वुमेन्स एसिया कपको पहिलो म्याचमा जित, दोस्रोमा हार र तेस्रोमा चाहिँ कि वार कि पार। नेपालले वुमेन्स एसिया कपको पहिलो ओपनिङ म्याचमा युएलाई 6 विकेटले हरायो र त्यसको क्रममा सम्झना खड्काले एकदम इम्पोर्टेन्ट पारी खेलिन्। युएलाई हराएसँगै नेपाली समर्थकलाई चाहिँ जस युएलाई हराइयो, अब पाकिस्तानलाई नै हराइएला, नभए कडा टक्कर चाहिँ नेपालले दिन्छ है भन्ने लागेको थियो। तर नेपालले कडा टक्कर दिन सकेन र पाकिस्तानसँग 9 विकेटले हार बेहोर्न पुग्यो। र अब नेपालले आफ्नो अन्तिम खेल इन्डियासँग खेल्दैछ र इन्डियासँगको म्याच चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ। यदि इन्डियासँग नेपालले जित्छ भने सेमिफाइनल खेल्छ र यदि इन्डियासँग चाहिँ हार्छ भने सेमिफाइनल खेल्नबाट चुक्छ। सो आजको यस भिडियोमा चाहिँ हामी विशेष गरी नेपालले सेमिफाइनल खेल्न चाहिँ के के गर्नुपर्छ र इन्डियासँगको म्याच चाहिँ किन इम्पोर्टेन्ट छ त, सो यस विषयमा कुरा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिन नभुल्ला र यदि च्यानल नयाँ छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नभुल्ला। अब कुरा गरौँ पोइन्ट्स टेबलको र नेपालले चाहिँ सेमिफाइनल खेल्नको लागि के के गर्नुपर्छ त। पोइन्ट्स टेबल कुराहरू चाहिँ इन्डिया चाहिँ टपमा रहेको छ। इन्डियाले दुईवटा म्याच खेल्यो, फर्स्ट म्याच चाहिँ पाकिस्तानलाई हरायो, दोस्रो म्याच युएलाई हरायो। सो इन्डिया चाहिँ 4 पोइन्ट्सका साथ टपमा रहेको छ। अनि सेकेन्डमा रहेको छ पाकिस्तान। पाकिस्तानले दुईवटा म्याच खेल्यो, फर्स्ट म्याच इन्डियासँग खेल्यो र इन्डियासँग हार्यो, दोस्रो म्याच चाहिँ नेपालसँग खेल्यो र नेपालसँग चाहिँ जित्यो र पाकिस्तान रहेको छ 2 पोइन्ट्स। अनि नेपाल चाहिँ तेस्रो स्थानमा रहेको छ। नेपालले दुईवटा म्याच खेल्यो, एउटा म्याच जित्यो, युएलाई हरायो, दोस्रो म्याच चाहिँ पाकिस्तानसँग हार्यो। सो नेपालको पनि रहेको छ 2 पोइन्ट्स र युएई चाहिँ लास्टमा रहेको छ। युएईले दुईवटा म्याच खेल्यो, दुईवटा म्याचमा धोबीधुलाई खायो। सो युएईको चाहिँ पोइन्ट्स छैन, 0 पोइन्ट्स छ। अब कुरा गरौँ कि सेमिफाइनलको, नेपालले चाहिँ सेमिफाइनल खेल्नको लागि के के गर्नुपर्छ त। इन्डिया कुराहरू चाहिँ इन्डिया लगभग लगभग पुगिसक्यो। इन्डियाले अन्तिम म्याच नेपालसँग खेल्दैछ। नेपालसँग इन्डियाले यदि हार्यो भने पनि इन्डिया चाहिँ लगभग लगभग सेमिफाइनलमा पुग्छ। अब युएईको कुनै सरकार छैन, जो पुग्यो पुगोस्, म चाहिँ पुग्दैन भने जस्तो हो कि। युएईको सरकारै छैन, युएई पुग्दैन। लगभग पुग्न चाहिँ सक्छ, अलिकति सम्भावना छ तर एकदम कम। मैले चाहिँ नेपालमा मोबाइल बनाएर आइफोनलाई टक्कर दिन्छु भने जस्तो हो कि। कस्तो छ भन्दाखेरि अब युएईले आफ्नो अन्तिम म्याच पाकिस्तानसँग खेल्दैछ। यदि पाकिस्तानले चाहिँ पहिलो ब्याटिङ गर्यो र ब्याटिङ गर्दा चाहिँ जम्मा 20 रन बनाएर अल आउट भयो भने अनि युएईले चाहिँ 2 ओभरमा चेस गर्यो भने चाहिँ अनि त्यस्तो भयो भने चाहिँ जस युएई पुग्न सक्छ र त्यसको लागि चाहिँ नेपाल र इन्डियाको म्याचमा पनि भर पर्छ। अब यो चाहिँ हिसाब किताब अलिकति गडबड गडबड छ किन जस सम्भावना चाहिँ छ अलिकति युएईको पनि पुग्ने, तर एकदम कम छ कि जस सम्भावना छैन भन्दा पनि हुन्छ। 99% चाहिँ जस युएईको सम्भावना छैन। अब इन्डिया चाहिँ लगभग लगभग पुगिसक्यो। अब पाकिस्तान र नेपालमध्ये एउटा टिम पुग्ने हो। अब पाकिस्तानले अन्तिम म्याच युएईसित खेल्दैछ अनि नेपालले अन्तिम म्याच इन्डियासँग खेल्दैछ। अब पाकिस्तानले चाहिँ यदि युएईसित हार्छ भने नेपालको सम्भावना चाहिँ अलिकति बढी हुन्छ। अब चाहिँ के हुनु पर्यो भन्दाखेरि नेपालले इन्डियालाई हराउनु पर्यो र यदि इन्डियालाई हराउन सक्दैन र टक्करको म्याच दिन सक्छ भने पनि नेपाल चाहिँ क्वालिफाई हुन सक्छ र त्यसको लागि युएईले पाकिस्तानलाई हराउनु पर्छ। र अब यो भयो इधर उधरका कुरा र सिधा सिधा कुराहरू चाहिँ नेपालले इन्डियालाई हराउनै पर्यो, युएईले पाकिस्तानलाई हराउनै पर्यो। त्यस्तो अवस्थामा भने नेपाल सेमिफाइनलको लागि क्वालिफाई गर्न सक्छ। र अवस्था के पनि बन्न सक्छ भन्दाखेरि जस्तो कि नेपालले इन्डियालाई हरायो र यता युएईले पाकिस्तानलाई हराउन सकेन र पाकिस्तानले म्याच जित्यो, त्यस्तो अवस्थामा के हुनसक्छ भन्दाखेरि इन्डियाको नि 4 पोइन्ट्स हुनसक्छ अनि नेपालको नि 4 पोइन्ट्स अनि पाकिस्तानको नि 4 पोइन्ट्स। अब इन्डिया चाहिँ जस नेट रन रेट अलि राम्रो छ, त्यसको अवस्थामा क्वालिफाई गर्छ। नेपाल र पाकिस्तान कुराहरू चाहिँ जस नेपालको भन्दा चाहिँ पाकिस्तानको नेट रन रेट अलिक बढी छ, सो पाकिस्तान चाहिँ सेमिफाइनलको लागि क्वालिफाई गर्छ र त्यसको लागि नेट रन रेटलाई पनि हिसाब गरेर नेपालको टिम खेल्न पर्यो। गणित अलि जटिल छ तर पनि नेपालको सम्भावना चाहिँ अलि युएईको भन्दा चाहिँ धेरै राम्रो छ। तपाईँको विचारमा के लाग्छ, के नेपालले इन्डियालाई हराउँदै सेमिफाइनल पुग्ला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ र हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई।